नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। आज हामी प्राथमिक तह र निम्न माध्यमिक तहमा सोधिने पेशागत तर्फको केही प्रश्न उत्तरहरू लिएर आएका छौँ। यस हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी धेरैभन्दा धेरै समक्ष पुर्याइदिनु होला। पेशागत तर्फको अघिल्लो भाग हाम्रो एकाडेमी च्यानलमा गई हेर्न सक्नुहुनेछ र प्रत्येक दिन पेशागत तर्फका प्रश्न उत्तरहरू लिएर आउनेछौँ। त्यसैले अन्य भिडियो प्राप्त गर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 3 मा छ, उत्तर बाल्य अवस्थामा हुने मानसिक विकास संक्षेपमा लेख्नुहोस्। उत्तर बाल्य अवस्थामा हुने मानसिक विकास संक्षेपमा लेख्नुहोस्। यसका केही उत्तरहरू तल छन्। उत्तर बाल्य अवस्थामा हुने मानसिक विकास यस प्रकार छ। बुलेट फर्स्टमा छ, बालबालिकामा वाचन सम्बन्धी सिपको पनि विकास भइसकेको हुने, आफ्नो बोलीमा सुधार ल्याई समूहमा घुलमिलका साथै समायोजन हुन सक्ने, घुलमिलका साथ समायोजन हुन सक्ने, आफूले भनेका कुराहरू अरूलाई बुझाउन र अरूका भनाइ आफूले बुझ्न सक्ने, दोहोरो सञ्चारमा सक्षम हुने, केटाकेटीको बोली स्पष्ट हुने र विद्यालय जान थालेपछि वाचन सिपमा झन सुधार आउने, वाचनका क्रममा आउने भाषिक त्रुटिहरू सच्याउने र भाषिक विकासमा अभ्यासरत रहने, बालबालिकामा शिष्टाचार, सङ्ख्या, रङ, रुपैयाँ, समय, गोपनीयता, समय दुईटा भएछ, समय आदि सम्बन्धी शब्दहरूमा पोख्त भइसक्ने, स्वर यन्त्रमा भएको खराबीका कारण बाहेक यस अवस्थामा राम्रो बोल्न जान्ने र चलन चल्तीका शब्द उच्चारण गर्न, शब्दावली निर्माण गर्न र वाक्य बनाउने कार्यमा शुद्धता भएको हुने। शब्द निर्माण यहाँ माथि पनि छ। शब्द निर्माण गर्न भन्नाले शब्द निर्माण, शिष्टाचार, सङ्ख्या, रङ, मुद्रा, शब्द, बोलीचाली र क्रिया शब्द, गोप्य र साङ्केतिक शब्दका शब्द प्रयोग गर्न सिक्ने, विद्यालय भर्ना भएपछि 20 देखि 24 हजार शब्द सिक्ने। उच्चारण, वयस्कको नक्कल गर्ने प्रयत्न र भुल सुधार गर्दै गल्ती कम गर्दै लैजाने। वाक्य निर्माण, प्रारम्भमा ससाना र अन्त्यतिर लामा र गहकिला वाक्य निर्माण गर्न सक्ने, साथै अन्ततिर घुमाएर नाटकीय एवं भावुक समेतको प्रयोग गर्न सक्ने। त्यसैगरी प्रश्न नम्बर 4 मा छ, खुल्ला तथा वैकल्पिक शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझाउँछ? यसको अवधारणा स्पष्ट पार्दै यसको विशेषताहरूको सूची बनाउनुहोस्। सिकारुहरूको रुचि, आवश्यकता, फुर्सदको समय, पहुँच आदिलाई दृष्टिगत गरी विभिन्न माध्यमबाट शिक्षण सिकाइको अवसर पाउने शिक्षाको एउटा तरिका खुल्ला तथा वैकल्पिक शिक्षा हो। औपचारिक शिक्षालयको घेराभन्दा बाहिरबाट शिक्षा प्रदान गर्ने प्रक्रियालाई खुल्ला शिक्षा भनिन्छ। छोटकरीमा खुल्ला तथा वैकल्पिक शिक्षा अवधारणालाई निम्न बुँदाबाट स्पष्ट पार्न सकिन्छ। औपचारिक पद्धतिबाट वञ्चित हुनेहरूका लागि उपयुक्त शैक्षिक अवसर प्रदान गर्ने पद्धति, घरमै बसेर अध्ययन गर्न सक्ने, आफ्नो क्षमता र आवश्यकता अनुसार अध्ययन गर्ने अवसर मिल्ने, फुर्सदको समयमा शिक्षा लिन सकिने, शैक्षिक प्रविधि कम्प्युटर इन्टरनेटको प्रयोग गर्न सकिने, औपचारिक शिक्षा पद्धतिलाई पनि सहयोग हुने, विद्यार्थीको आफ्नो सक्रियता, सिकाइको गति र सिकाइप्रतिको इच्छा अनुसार हासिल गर्न सकिने। खुल्ला तथा वैकल्पिक शिक्षाका विशेषताहरू बुलेटमा दिएको छ। विभिन्न कारणले औपचारिक शिक्षा पद्धतिबाट वञ्चित हुनेहरूका लागि उपयुक्त शैक्षिक अवसर प्रदान गर्ने पद्धति, आफ्नो फुर्सद अनुसार घरमै बसेर काम गर्ने ठाउँमा बसेर शिक्षा प्राप्त गर्न सकिने, आफ्नो रुचि, क्षमता र आवश्यकता अनुसार अध्ययन गर्ने सक्ने अवसर मिल्ने, औपचारिक शिक्षाको घेराभन्दा बाहिर रहेर विभिन्न प्रकारका आधुनिक शैक्षणिक प्रविधिहरूको प्रयोग गरी चाहेको ज्ञान सिप प्राप्त गर्न सकिने, विद्यार्थीको आफ्नो सक्रियता, सिकाइको गति र सिकाइको आवश्यकताका आधारमा सिकाइ गर्न सकिने। सूचना र सञ्चार प्रविधिसँग आबद्ध भएका कारणले यस प्रकारको सिकाइमा सूचना पहुँच र प्रयोगको नयाँ ढाँचा र नयाँ सिकाइ सम्बन्धी विकाससँग नजिक र चाँडै सिक्न सकिने भएकाले व्यावसायिक एवं प्राविधिक खालको ज्ञान सिप प्राप्त गर्न सजिलो। काम गर्ने मानिसहरूका लागि कार्यथलोमै सिकाइ र व्यावसायिक दक्षता वृद्धि गर्ने अवसर प्रदान गर्ने।